म त्यो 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 किसिमको इच्छा जनमानसको पनि थियो, जेनजीको पनि थियो।
दुई तिहाई होइन, झन्डै तिन तिहाई पुग्न सक्थ्यो। देश बनाउने हो भन्ने कुरा हो।
तर यहाँले अघि एउटा बागडोर भन्नु पनि त्यहाँ तिनवटा बाघ थियो क्या, एउटा रवि बाघ, एउटा बालेन बाघ, एउटा अब कुलमान बाघ।
एउटा बाघ गएको भए कुलमान बाघ।
अब तपाईँ तिनवटा बाघलाई राख्दाखेरि तर त्यो बाघहरू बिचमा पनि एउटा जुन एक किसिमको समझदारी, त्यो मिल्नुभन्दा अगाडि पनि एउटा समझदारी हुनु पर्थ्यो या भएको थियो र समझदारी ब्रेक नहुने किसिमको वातावरण तयार हुनुपर्ने हुन्थ्यो। त्यस कारणले यो तिनवटा बाघलाई चाहिँ सँगै राख्दाखेरि र एक किसिमको एउटा एक्सर्साइज र होमवर्क नपुगेको हो कि जस्तो मलाई लाग्छ। त्यस कारणले मलाई के लाग्छ भने
के होला त कुलमानको राजनीति अब, अथवा तपाईँको राजनीति के हुन्छ?
होइन, म त राजनीति गर्नुभन्दा आएको पनि होइन, होइन म चाहिँ
होइन, अब त तपाईँ त एक किसिमले पोलिटिसियन होमिसक्नु भएको छ। उज्यालो नेपाल पार्टीबाट चुनाव लड्नुभयो तपाईँ, मैले भनिसकेँ थोर बहुत मत पनि प्राप्त गरिसक्नुभयो, त्यो पनि एउटा जनताको जनमत हो।
होइन, म राजनीति गर्न आएको होइन भन्दाखेरि म चाहिँ देशलाई सेवा गर्न आएको माध्यम।
एउटा माध्यम चाहियो नि त, माध्यम चाहियो।
त्यसमा एउटा प्रश्न आएको थियो कि तपाईँ सामाजिक कार्य गर्दै आउनु भएको थियो, तपाईँ किन राजनीतिमा जानु पर्यो भन्दाखेरि मैले के भने सामाजिक कार्य गर्थेँ, ओके मैले हस्पिटल बनाएँ, क्लिनिकहरू बनाएँ, यो गरेँ त्यो गरेँ, त्यो चाहिँ मेरो पेटी सानोतिनो काम त म गरिरहन्छु नि त।
तपाईँ पोलिटिसियन बन्नुभयो।
त्यसले चाहिँ यदि मैले अघि मैले भनिहालेँ नि, यदि म सांसद भएर गएको खण्डमा मैले दुईवटा कुरा भनेको थिएँ। एउटा यहाँले चाहिँ नेपालको जुन त्यो नेपालको जुन स्वास्थ्य अवस्था चाहिँ अति नै नाजुक अवस्थामा छ होइन, त्यहाँ अन्डर इन्भेस्टमेन्ट छ है, भन्ना मतलब स्वास्थ्यमा हुनुपर्ने जुन राष्ट्रको बजेटबाट चाहिँ धेरै कमी छ, 5% कम छ। भनेपछि त्यसमा पहल गरेर चाहिँ जुन जनताले पाउनुपर्ने एसेन्सियल हेल्थ सर्भिसेसहरू
के गर्दाखेरि जनताले शिक्षा, स्वास्थ्य, रोजगारीमा चाहिँ उनीहरूले आफ्नो आफ्नो अपनत्व, आफ्नो अधिपत्य जमाउन सक्छन्? के गर्दाखेरि? हामीले आम मैले थाहा पाउँदाखेरिको पुरानो होस् या नयाँ, सबैको एउटै नारा, स्वास्थ्य, शिक्षा, रोजगारी।
अब हेर्नुहोस् न, यसमा यहाँले भन्नुभयो हामी चुनावमा जान्छौँ होइन, हाम्रो नारा नै स्वास्थ्य, शिक्षा र रोजगारी भन्छौँ होइन।
रोजगारी।
तर जब हामी गभर्मेन्टमा जान्छौँ हाम्रो प्रायोरिटीहरू पनि छुट्टै हुन्छन् होइन। अनि जुन गभर्मेन्टको जुन पोर्टफोलियोहरू डिस्ट्रिब्युट गर्दाखेरि पनि स्वास्थ्य, शिक्षा र रोजगारी चाहिँ अति नै लिस्ट प्रायोरिटी र या त्यसलाई चाहिँ हामी अब त्यो भागभन्डामा पनि अरू जुन ठुल्ठुलो भनौँ न होम चाहियो होला, के अरू के के चाहिन्छ भनौँ न, गृह चाहिन्छ, अनि अर्थ चाहिन्छ, अनि भौतिक चाहिन्छ होइन होइन।
भौतिक चाहियो, सहरी विकास चाहियो।
तर चुनावको बेलामा घोषणापत्रमा भनेको कुरा त स्वास्थ्य, शिक्षा, रोजगारी हो नि होइन। तर त्यसलाई चाहिँ योभन्दा अगाडिका विभिन्न गभर्मेन्टले पनि एउटा लिस्ट प्रायोरिटी थियो होइन, किनभने।
चुनावी।